माझी बनी प्रभु आए। यो भवसागर विघ्न छ गहिरो, लागे डुब्न महाए। यो भवसागर विघ्न छ गहिरो, लागे डुब्न महाए। कान्दछ मुटु डरले थर थर, कान्दछ मुटु डरले थर थर, छैन नि नाथ सहाय। माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। लाग्दछ मेरो नाउ किनारा, प्रभुको दर्शन पाए। माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। डगमग डगमग जीवन नाउ, देऊ सहारा मलाई। डगमग डगमग जीवन नाउ, देऊ सहारा मलाई। काम क्रोधले टोक्छ मलाई, काम क्रोधले टोक्छ मलाई, ग्राह बनिकन आई। माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। लाग्दछ मेरो नाउ किनारा, प्रभुको दर्शन पाए। माझी बनी प्रभु आए, माझी बनी प्रभु आए।
चल्यो हुरी मायाको चारै तर्फ घटा घन छाए, चल्यो हुरी मायाको चारै तर्फ घटा घन छाए, उड्दा विषयी धुलाहरूले, उड्दा विषयी धुलाहरूले आँखा बन्द गराए, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। लाग्दछ मेरो नाउ किनारा, प्रभुको दर्शन पाए, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। भक्तवत्सल गोविन्द भगवानको मुरारे, हे नाथ नारायण वासुदेव। नाता नै छैन जससँग हाम्रो, नाता नै छैन जससँग हाम्रो, के गर्न आयो के गरिरहेछौ, के गर्न
आयो के गरिरहेछौ,
सोचौँ विचारौँ हरिलाई पुकारौँ,
सोचौँ विचारौँ हरिलाई पुकारौँ।
गोविन्द दामोदर माधवेति,
गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल गोविन्द भगवानको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, गुप्तेश्वर महादेवको, कालिका देवी माताको, शैलिङ्गेश्वर महादेवको, सम्पूर्ण भक्तजनहरूको, श्रद्धेय गुरुदेवहरूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव। ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः।
संसार सागर दयार्द्र अवारबाट नौका नृदेह सजिलो छ तरे त पार। अज्ञानले तर दिँदैन सुमार्ग ज्ञान, रक्षा गरे पशुपते करुणा निधान। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ शान्तिः शान्तिः शान्तिः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी भगवान बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिरूपा श्रीमद् भागवत भगवानको चरण कमलमा प्रणाम गर्दै भूतभावन भगवान भोले बाबा, पशुपतिनाथ, माता गुह्येश्वरी, त्यसै गरी गुप्तेश्वर महादेव, कालिका देवी माई लगायतका सम्पूर्ण स्थानीय देवी देवतामा प्रणति समर्पण गर्दै व्यासमा रहनुभएका श्रद्धेय गुरुवर्गको चरण कमलमा, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सत्सङ्गानुरागी भक्तजनहरूमा यथोचित प्रणाम गर्दै अब हामी श्रीमद् भागवतको परम मङ्गलमय चरित्रहरूलाई श्रवण गर्न गइरहेका छौँ। भागवतको महात्म्य, श्रीमद् भागवतको महात्म्यमा 6वटा अध्यायहरू रहेका छन् र हामीले चारौँ अध्यायका कथा प्रसङ्गहरू आज श्रवण गर्न गइरहेका छौँ। महात्म्य भनेको के हो भन्दा महात्म्य भनेको महिमा हो। कसैले पनि आफ्नो महिमा आफैले गाउँदैन, आफ्नो प्रशंसा आफैले कसैले पनि गर्नु हुँदैन। अर्काले प्रशंसा गरिदियो भनेदेखि त्यो सार्थक हुन्छ, आफ्नो प्रशंसा आफैले गर्यो भनेदेखि त्यो चाहिँ घमण्ड हुन्छ, अहङ्कार हुन्छ। त्यसैले श्रीमद् भागवतको महात्म्य कसले गाइदिएका छन् भन्दा पद्म पुराणले। आफ्नो गौरव आफैले कहँदैन महाजन, रत्नले आफ्नो मोल गर्दैन हलुको हुन। सुनले म महँगो छु भनेर कहिल्यै भन्दैन, हिराले म महँगो छु भनेर कहिल्यै भन्दैन। त्यसको मूल्य कसले बताइदिने हो, कसले बनाइदिने हो भन्दा अरूले बनाइदिने हो भने जस्तै श्रीमद् भागवतको मूल्य पनि पद्म पुराणले बनाइदिएका छन् र जसको चाहिँ हामीले श्रवण गरिरहेका छौँ। हिजो श्रद्धेय हाम्रा गुरु किरण अधिकारी गुरुको मुखारविन्दबाट हामीले तृतीय अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। भक्तिका चाहिँ छोरा ज्ञान र वैराग्यलाई चाहिँ नारदजीले कष्टबाट निवृत्त गराउनुभएका परम मङ्गलमय प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ सनत कुमारको चाहिँ सल्लाह लिएर। र अब आज चारौँ अध्यायमा कथा प्रसङ्ग सुरु हुन्छ। अब त्यो जब नारदजीले चाहिँ श्रीमद् भागवतको समायोजन गर्नुभएको थियो, त्यहाँ अत्रि, वशिष्ठ, च्यवन आदि गरेका सम्पूर्ण ऋषि महर्षिहरू पाल्नु भएको थियो। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्तिका छोरा ज्ञान र वैराग्य पनि जागेका थिए र श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव नाथेति नामानि मुहुर्वदन्ति बारम्बार यो श्लोक गाउँदै आइरहनु भएको थियो। त्यहाँ चाहिँ दिव्य माहौल थियो। त्यो दिव्य माहौल कस्तो थियो यहाँ बताइएको छ। भगवान कस्तो हुनुहुन्छ भन्दा भक्तजनको हृदयमा तुरुन्तै गएर बस्ने। यदि कसैले भगवानलाई सम्झ्यो भनेदेखि आफ्नो निजलोक वैकुण्ठ लोकलाई पनि परित्याग गरेर तुरुन्तै भक्तको हृदयमा आएर भगवान बस्नुहुन्छ, लक्ष्मीलाई पनि परित्याग गरेर। त्यसकारण भगवान भक्तवत्सल हुनुहुन्छ। त्यही भएर हामी सधैँ भक्तवत्सल भगवान भन्छौँ। अब श्रीमद् भागवतको पाठ गर्नाले अथवा चाहिँ सप्ताह श्रवण गर्नाले के के हुन्छ भनेर यहाँ सनत कुमारहरूले चाहिँ बताउनु भएको छ। हे मानवा पापकृतास्तु सर्वदा सदा दुराचारता विमार्गगाः, जो मानिसहरू निरन्तर पाप कर्ममा प्रवृत्त भएका छन्, सधैँ दुराचार धारण गर्दछन्, दुराचारी छन्, जो क्रोध रूपी अग्निले डढेका छन्, सधैँ रिस, राग, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि दोषहरूले युक्त भएका छन्, तिनीहरूलाई पनि कलियुगमा मुक्त, त्यो पापबाट, त्यो कल्मषबाट चाहिँ छुटकारा दिलाउने एउटा यज्ञ छ भनेदेखि त्यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हो। तसर्थ सबैको कल्याण गर्नेवाला, कलियुगमा सबैलाई यो भवबन्धनबाट छुटकारा दिलाउनेवाला श्रीमद् भागवत रहेको छ। सत्येन हीना, सत्यबाट विमुख भएका, आफ्नो माता पितासँग द्वेष गर्ने भएका जोसुकै हुन्, आफ्नो कुलाचारलाई, आफ्नो धर्मलाई परित्याग गर्ने भएका हुन् अथवा चाहिँ दम्बलाई धारण गर्ने भएका हुन्, ती सबै जस्तो सुकै भए पनि सप्ताह यज्ञेन कलौ पुनन्ति ते, ती सबैको सप्ताह यज्ञको कारणले गर्दा तिनीहरू पवित्र बन्दछन्। आफ्नो शरीरले पाप कर्म गरेको भए तापनि, बोलीले कसैलाई हिंसा गरेर पाप गरेको भए पनि, मनले यदि कसैलाई चाहिँ हिंसा गरेर पाप गरेको भए पनि त्यो सबै सप्ताह यज्ञले नाश गरिदिन्छ। अब चाहिँ कुमारले, सनत कुमारहरूले बताउन लाग्नुभयो, म अब हजुरहरूलाई एउटा इतिहास बताउँदछु। यस्य श्रवण मात्रेण, जुन इतिहासको श्रवण गर्नाले पाप सम्पूर्ण नाश भएर जान्छ। तुङ्गभद्र नाम गरेको एउटा तटमा चाहिँ आत्मदेव नाम गरेका एकजना ब्राह्मण बस्दथे। धर्ममा अत्यन्तै निष्ठा राख्ने, वेदमा निष्ठा राख्ने, गाईमा निष्ठा राख्ने त्यस्ता ब्राह्मण आफ्नो सम्पूर्ण कर्म, नित्य कर्महरूमा चाहिँ उद्यत। त्यस्तो भिक्षुको वित्तवान लोके तत्प्रिया धुन्धुली स्मृता। अब ती ब्राह्मणको चाहिँ एउटी पत्नी थिइन् जसको नाम थियो धुन्धुली। धुन्धुली चाहिँ कस्ती थिइन् भनेदेखि लोकवार्ता रता क्रूरा। धुन्धुली कस्ती थिइन् भन्दा लोकवार्ता रता, सम्पूर्ण लोकहरूको कुरा काट्ने, कुरा गर्ने, यसले त यस्तो गरौँ, उसले त उस्तो गरौँ भन्ने, त्यही चाहिँ कुरा गरिरहने, जोसँग भेटे पनि अर्काको कुरा गरिरहने, परनिन्दा गरिरहने, परचर्चा गरिरहने। अनि त्यसपछि उनी सुन्दरी हेर्दाखेरि चाहिँ सुन्दर रूपकी थिइन् अनि सुकुलोद्भवा, राम्रो कुलमा उत्पन्न भएकी थिइन्। परन्तु धेरै बोल्ने, धेरै धेरै बोल्नेलाई चाहिँ कसैले पनि मन पराउँदैनन्। त्यस्ती धुन्धुली धनार्थं धर्ममार्गेण ताभ्यां नीतं तथापि च न पुत्रो नापि वा पुत्री। यस प्रकार धुन्धुली र आत्मदेवबाट कुनै पनि सन्तान भएनन्। यद्यपि बहुत धनी थिए, धन सम्पत्ति थियो, ऐश्वर्य थियो, तर पुत्र थिएन। अपुत्रस्य गृहं शून्यं, जसको सन्तान छैनन्, जसको चाहिँ सत्पुत्र छैनन् अथवा सत्पुत्री छैनन्, तिनीहरूको जतिसुकै धन सम्पत्ति भए पनि त्यो सारहीन हुन्छ। यही कुराले आत्मदेवलाई भित्रभित्रै पोलिरहेको थियो। उनलाई त्यो धन सम्पत्तिले पनि सन्तुष्टि दिन सकेको थिएन। शास्त्रले पनि भनेको छ, अपुत्रस्य गतिर्नास्ति, जसको पुत्र छैनन् तिनीहरूको गति हुँदैन, अथवा जसको सन्तान छैनन् तिनीहरूको गति हुँदैन। यो शास्त्रको वचन पनि थियो। यही कुराले आत्मदेवलाई पोली पनि रहेको थियो। तसर्थ उनी विरक्तिएर एक दिन अब दुखी भएर घर छोडेर वनमा गए। वनमा गए, मध्याह्नमा यसो जलपान गरे। त्यहाँ एउटा तलाउ थियो, त्यहाँ गएर जल पिएर त्यहाँ एकछिन मौन भएर बसिरहेका थिए। त्यही समयमा त्यहाँ एकजना सन्यासी बाबा आउनुभयो। उनलाई चाहिँ दुखी देखेर ती बाबाजीले भन्न लाग्नुभयो, कथम रोदिसी विप्रत्वम, हे विप्र, हे ब्राह्मण, तिमी किन रोइरहेका छौ, किन तिमी दुखी छौ, तिम्रो चाहिँ दुःखको कारण के हो, यदि भन्न मिल्छ भनेदेखि भन, म यदि सक्छु भनेदेखि तिम्रो दुःखलाई निवारण गरिदिनेछु भनेपछि ती आत्मदेव ब्राह्मणले बताउन लाग्नुभयो, हे ऋषि, मेरो त दुःखको कारण के छ भनेर पनि हजुरलाई कसरी बताउँ, पक्कै पनि यो मेरो पूर्वजन्मको कारणले होला, पूर्वजन्मको पाप अहिले मैले सायद भोग्दैछु होला। हेर्नुहोस्, मैले दिएको खानेकुराहरू गाईले पनि ग्रहण गर्दैनन्, मैले यदि कुनै बिउ रोपेँ भनेदेखि त्यो बिउमा पनि फल लाग्दैन, मैले गरेका हरेक कार्यहरू असफल हुन्छन्, उल्टो फल दिनेवाला हुन्छन्। म प्रजा शून्य छु, म सन्तानविहीन छु, मेरो धन सम्पत्ति पनि अहिले सारहीन भएको छ, मेरो जीवनै अब निस्सार भएको जस्तो, शून्य भएको जस्तो अनुभव भएको छ। धिग्धनं चानपत्यस्य धिक्कुलं सन्ततिं बिना। गृहस्थी भइसकेपछि, गृहस्थाश्रममा प्रवेश गरिसकेपछि सन्तानविहीन हुनु अथवा चाहिँ भोलि पर्सि मरेर गएपछि पिण्ड पानी दिने उत्तराधिकारी नहुनु पनि यो ज्यादै दुःखको कुरो हुँदो रहेछ। तसर्थ हे गुरुदेव, मलाई चाहिँ अब हजुरले प्रयत्न गरेर भए पनि एउटा सन्तान दिने उपाय गर्नुहोस् भनेपछि अब ती सन्यासीले भन्नुहुन्छ, मुञ्चा ज्ञानम प्रजारूपम, यो अज्ञानलाई तिमीले परित्याग गरिदेऊ, किनभने यो संसार भनेको नाशवान छ। छोराछोरी नपाउनु जेलसम्म मात्रै तिनीहरूको इच्छा हुने हो, पाएपछि तिनीहरू नै दुःखको कारण बन्दछन्। जेलाई चाहिँ जेमा सुखबुद्धि गरेर जेको चाहना गरिन्छ त्यो नै पछि गएर दुःखको कारण बन्दछ। हाम्रो इच्छा नै दुःखको कारण हो। तसर्थ तिमी विवेकपूर्वक यो कुरालाई विचार गर, कुनै पनि सन्तानको चाहना गर। तिमी प्रजाविहीन भए तापनि तिमी आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौ। मैले यसो विचार गर्दाखेरि तिम्रो 7 जन्मको अवधिसम्ममा कुनै पनि सन्तान हुनेवाला छैनन्। यो जन्ममा त के, 7 जन्ममा पनि तिम्रो कुनै सन्तान छैनन्। तसर्थ अब यो कुटुम्बको आशलाई परित्याग गरिदेऊ भनिसकेपछि फेरि आत्मदेव नाम गरेका ब्राह्मण भन्नुहुन्छ, विवेके न भवेत् किं मे पुत्रं देहि बलादपि। हे ऋषि, अब यो विवेकले के हुन्छ र? मलाई त बलपूर्वक भए पनि हजुरले पुत्र दिनुहोस्, यो विवेकले केही पनि हुँदैन, यस्तो विचार मात्रै गर्नाले केही पनि हुँदैन। मेरो यो मनको चाहिँ शोक, मेरो यो मनको कष्टलाई यो विवेकले निवारण गर्नेवाला छैन। गृहस्थ सरसो लोके पुत्र पौत्र समन्विताः। गृहस्थमा प्रवेश गरिसकेपछि पुत्र पौत्र भयो भनेदेखि त्यो ज्यादै सुन्दर हुन्छ, रसपूर्ण हुन्छ भनेर यसरी ती विप्रले आग्रह गरिसकेपछि, अनुरोध गरिसकेपछि, अब तिनको हठ देखिसकेपछि ती सन्यासीले एउटा फलको कल्पना गर्नुभयो, एउटा फल निकाल्नुभयो हातमा अनि त्यसपछि दिनुभयो, यो फल लिएर आफ्नो श्रीमतीलाई खुवाइदेऊ। र यो श्रीमतीलाई खुवाइदिइसकेपछि आफ्नो श्रीमतीलाई चाहिँ सत्यमा चाहिँ अडिग रहन, धर्मको पालन गर्न भन, त्यसपछि केही समयपछि तिम्रो श्रीमती गर्भवती हुनेछिन्, सन्तान जन्माउनेछिन् भनेर यस प्रकार आत्मदेवलाई सो फल अर्पण गरिदिनुभयो, दिनुभयो। परन्तु धुन्धुली कस्ती थिइन् भन्दा तरुणी कुटिला तस्य, अत्यन्तै कुटिल स्वभाव भएकी थिइन्। अब उनलाई चाहिँ जब आफ्नो पतिले त्यो फल लिएर आएर दिए, त्यो फलले चाहिँ अब गर्भ बस्छ भन्ने थाहा पाइसकेपछि धुन्धुलीलाई ज्यादै पीडा पर्न थाल्यो। अब यदि म गर्भवती भएँ भनेदेखि अब यो मेरो शरीर उसै त चाहिँ मोटो छ, म अब भुइँचालो आयो भनेदेखि कसरी भाग्नु? अब अरू त अरू ठिकै हो, सुखदेव जसरी चाहिँ गर्भमा 12 वर्षसम्म बस्नुभएको थियो, त्यसै गरी चाहिँ गर्भभित्रै 12 वर्षै गर्भ अड्कियो, बाहिर निक्लेन भनेदेखि के गर्ने? बढार कुढार गर्नुपर्छ, घर सरसफाइ गर्नुपर्छ। त्यसका लागि पनि गर्भधारण गरेपछि सजिलै काम सम्पन्न गर्न सकिँदैन, कसरी गर्ने होला भनेर उनले नाना थरीका तर्क वितर्क गर्न थालिन्। अहो चिन्ता ममोत्पन्ना फलम चाहम न भक्ष्यै, अहो ठुलो चिन्ता मलाई आइपर्यो, यो फल त म खान्न, अब यो फल भक्षण गर्नाले गर्भ हुन्छ, गर्भ भइसकेपछि उदर वृद्धि, अनि त्यसपछि अब धेरै खान पनि सकिँदैन, कुद्न पनि सकिँदैन, हिँड्न पनि सकिँदैन, एकै ठाउँमा बसिरहनुपर्छ। आफूलाई एकछिनमा तल्लो घर, एकछिनमा माथिल्लो घर जानुपर्ने, यताको कुरा उता पुर्याउनु पर्ने, उताको कुरा उता पुर्याउनु पर्ने, आफ्नो स्वभाव यस्तो छ। अब यदि गर्भधारण गरी भनेदेखि मेरो सम्पूर्ण जीवनचर्या नै फेर्नुपर्ने हुन्छ। एवं कुतर्क योगेन तत्फलं नैव भक्षितम, यस्तो नाना प्रकारको कुतर्क गरेर ती स्त्रीले धुन्धुलीले फल चाहिँ ग्रहण गरिनन्। एक दिनको कुरा हो, ती धुन्धुलीकी बहिनी स्वेच्छाले तिनको घरमा आइन् अनि सबै कुरा आफ्नो बहिनीलाई भनिन्। प्रायः जस्तो दिदीहरूले चाहिँ आफ्नो बहिनी आफ्नो घरमा आउँदाखेरि चाहिँ सबै कुरा भन्छन् रे, मेरो घरमा यस्तो यस्तो भइरहेछ, सासूले यस्तो भन्नुहुन्छ, ससुराबाले यस्तो भन्नुहुन्छ, श्रीमानले यस्तो भन्नुहुन्छ भनेर सबै कुरा आफ्नो दिदीबहिनीलाई बेली विस्तारसँग लाउँछन्। यो चाहिँ नारीहरूको स्वभाव हो। यस प्रकार अब जब आफ्नो बहिनीलाई सबै कुरा धुन्धुलीले भनेकी थिइन्, त्यसपछि अब धुन्धुलीकी ती बहिनीले भनिन्, अब तिमीले चिन्ता गर्नु पर्दैन, यसको समाधान छ मसँग, मेरो गर्भ, यो मेरो गर्भ बढिरहेको छ, म पनि अब चाहिँ गर्भवती हुनेवाला छु, मेरो गर्भ तिमी लिनु, अनि त्यसपछि तिमी मलाई केही धन सम्पत्ति दिनु, अनि त्यसपछि तिमी आफ्नो चाहिँ पेटमा सिरानीहरू यी आदि कपडाहरू बेरेर चाहिँ गर्भ बढेको जस्तो देखाउनु र केही समयपछि मेरो गर्भ चाहिँ म मेरो घरमा चाहिँ मेरो गर्भ तुइयो भनेर भनिदिन्छु, तिमी चाहिँ मेरो बच्चालाई लिएर सबैलाई देखाउनु भनेर यस प्रकार उनीहरूले सल्लाह मिलाएर अब त्यही गरे। अनि त्यसपछि त्यो फलको परीक्षण गर्नका लागि यो फल सत्य हो कि होइन, ती सन्यासीले दिएको फल साँचो हो कि होइन भनेर परीक्षा गर्नका लागि त्यो फल चाहिँ गाईलाई दिने निर्णय गरे। अनि त्यो फल गाईलाई दिए र योजना अनुरूपको चाहिँ काम उनीहरूले गरे। अब केही समयपछि गौमाताले पनि एउटा सन्तान जन्माउनु भयो अनि धुन्धुलीले पनि अब आफ्नो बहिनीको सन्तान लिएर आइन् र सबै संस्कार गरियो। गीता गीत वादित्र घोषो भूत। अब जब आत्मदेव ब्राह्मणको चाहिँ सन्तान भएको छ भन्ने खबर सबैतिर फैलियो, सबैले उत्सव मनाउन थाले, नाचगान गर्न थाले, सबैतिर चाहिँ हल्ला फैलियो, सबैजना आए। अनि त्यसपछि त्यहाँ उत्सव मनाइयो सर्वाङ्ग। अब यतापट्टि जो गौमाताले जन्माउनु भएको थियो सन्तान सर्वाङ्ग सुन्दरम दिव्यम। अब त्यो चाहिँ कस्तो भयो भन्दा सर्वाङ्ग सुन्दरम, सबै अङ्गहरू चाहिँ ज्यादै सुन्दर। दृष्ट्वा प्रसन्नो विप्रस्तु संस्कारान स्वयमादधे। अब ती दुवैको संस्कार भयो। कियत् कालेन तौ जातो, ती दुवै सँगै बढ्दै गए। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। समय कालान्तरमा गोकर्ण महान पण्डित बन्नुभयो भनेदेखि धुन्धुकारी चाहिँ महाखल अर्थात् ज्यादै दुष्ट, ज्यादै मूर्ख, यस्तो किसिमको। अब गोकर्ण चाहिँ विद्वान हुनुभयो, संस्कृत वाङ्मयको अध्ययन गर्नुभयो, वेदादि शास्त्रहरूको अध्ययन गर्नुभयो। धुन्धुकारी चाहिँ सानैदेखि उग्र कर्ममा चाहिँ निरत, अर्काको धन सम्पत्तिलाई हरण गर्ने, सबैलाई दुःख दिने यस्तो शील स्वभाव धारण गरे, वेश्याको सङ्गत गर्न थाले। अब एक दिनको कुरा हो, धुन्धुकारीले आफ्नो माता पितालाई चाहिँ ताडना गरेर अब त्यो सम्पूर्ण धन सम्पत्तिलाई पनि हरण गरे। किनभनेदेखि पाँचवटा वेश्या स्त्रीलाई लिएर आएर तिनको पालन पोषणका लागि उनले चाहिँ आफ्नै मातापितालाई पनि बाँकी राखेनन् र घरबाट निकालिदिए। जब गोकर्ण आउनुभयो, गोकर्णले सबै कुरा थाहा पाउनुभयो। त्यसपछि गोकर्णले आफ्नो पिताजीलाई सम्झाउन लाग्नुभयो, देहेस्थि मां सरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिदं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठः। हे पिताजी, यो देह, यो शरीर भनेको के हो भन्दा हाड र मासुबाट बनेको एउटा थुप्रो मात्रै हो। यो हाड र मासुबाट बनेको यो थुप्रोमा हजुरले केही पनि मोह नगर्नुहोस्, यो एक दिन जलेर जान्छ। यो पञ्चतत्त्वबाट बनेको शरीर जल जलमा गएर मिल्छ, तेज तेजमा गएर मिल्छ, आकाश महाकाशमा गएर मिल्छ, त्यसपछि चाहिँ वायु चाहिँ हावा चाहिँ वायु, वायु चाहिँ वायुमा गएर मिल्छ। यो सम्पूर्ण शरीर आखिर नाश भएर जानेछ। चार नै दिनको यो पापी चोला, यो मैलो गुमानी, आखिर छर्छ हावाले फेरि एक मुठी खरानी। तसर्थ हे पिताजी, यो अन्तिममा गएर आर्यघाटमा गएर नाश हुनेवाला छ। यसमा हजुरले मोह नगर्नुहोस्। न चेन्द्रस्य सुखं किञ्चिन् न सुखं चक्रवर्तिनः। न इन्द्रलाई सुख छ, न चक्रवर्ती राजा सम्राटहरूलाई सुख छ। सुख कसलाई छ? विरक्तस्य, जो विरक्त छन्, जो खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनो जहाँ छ। परित्याग गर्ने, त्यसलाई चाहिँ भोग्ने चाहनाले भन्दा पनि त्यसलाई छोड्ने चाहनाले हजुर अगाडि बढ्नुभयो भनेदेखि हजुरले सुख प्राप्त गर्न सक्नुहुनेछ, हजुरले ईश्वर प्राप्त गर्न सक्नुहुनेछ। यो जगत भनेको क्षणभङ्गनिष्ठम क्षणभङ्गुर छ, नाश भएर जानेवाला छ। धर्मं भजस्व सततं त्यज लोक धर्मान। नित्य निरन्तर वेदले बताएको धर्मको अनुसरण गर्नुहोस्, भगवानको भजन गर्नुहोस्, यो लोक धर्मलाई परित्याग गर्नुहोस्, साधु पुरुषहरूको सेवा गर्नुहोस्, अनि त्यसपछि कामहरूलाई चाहिँ जित्नुहोस्, तृष्णालाई पनि परित्याग गर्नुहोस्, तृष्णामाथि विजय प्राप्त गर्नुहोस्, अरूको दोषको चिन्तन गर्न, अरूको गुणको चिन्तन गर्न पनि चाहिँ छोडिदिनुहोस् र निरन्तर रूपमा सेवा कथा रसमहो नितराम पिबत्वम, भगवान नारायणको कथा श्रवण गर्नुहोस्, तिनै ईश्वरको चिन्तन गर्नुहोस्, तिनै ईश्वरको चिन्तनमा नै चाहिँ सुख लुकेको छ। यसैले हजुरलाई आनन्द प्रदान गर्न सक्छ। हे पिताजी, अब यो छोरा छोरा नभन्नुहोस्, अब धन सम्पत्ति नभन्नुहोस्, अब इष्टमित्र कुल कुटुम्ब नभन्नुहोस् भनेर यस प्रकार गोकर्णले चाहिँ आफ्नो पिताजीलाई सम्झाउन लाग्नुभयो। एवं सुतोक्ति वसतोपि गृहं विहाय। आत्मदेवले जब गोकर्णले यस प्रकार चाहिँ दिव्य उपदेश दिनुभयो, त्यसपछि यो वास्तविक यथार्थ रहेछ भन्ने बोध गरेर, यो संसार वास्तवमै झुट रहेछ भन्ने बोध गरेर उहाँले अब सम्पूर्ण घरमा चाहिँ आफ्नो ममता परित्याग गरेर, पुत्र मोहलाई परित्याग गरेर वनमा जानुभयो र निरन्तर भगवान नारायणको चिन्तन गर्न लाग्नुभयो। अन्तिममा भगवान श्रीकृष्णलाई प्राप्त गर्नुभयो भन्ने प्रसङ्ग सँगसँगै श्रीमद् भागवतको चाहिँ महात्म्यको चतुर्थ अध्यायका कथा प्रसङ्गहरू समाप्त हुन्छन्। अब पाँचौँ अध्यायका कथा प्रसङ्गहरू, यहाँभन्दा अगाडिका कथा प्रसङ्गहरू चाहिँ अब हामी भोलिको दिनमा श्रवण गर्नेछौँ भन्दै श्री कृष्णार्पणमस्तु। भक्तवत्सल गोविन्द भगवानको। दाइ, एउटा कुन मन्दिरमा जान्छ यात्री? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेका हात। चुन्छ तिलस्मी करले उसको सेवकहरूको माथ, कुन मन्दिरमा जान्छौ यात्री? फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चर्याइरहेको घाउ। मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हाँसाऊ, कुन मन्दिरमा जान्छौ यात्री? सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा। दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानामा, कुन मन्दिरमा जान्छौ यात्री? कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री? कुन मन्दिरमा जान्छौ यात्री?
भक्तवत्सल भगवानको लाउनुहोस्। अब भने हामी केही भजनमा नाचौँ र सँगसँगै र राधाकृष्ण पनि बनेर आउँदै हुनुहुन्छ। त्यति बेलासम्म हामी नाचेर आनन्द लिनेछौँ।
हे वृन्दावनमा गाई